Sanjay Dhimal jersey number 10, Paras Karki jersey number 8, Nishal Dhimal jersey number 5, Roshan Tamang jersey number 7, Ghanendra Bhujel jersey number 16, Ayush Shrestha jersey sorry. आकाशे रङमा भद्रपुर नगरपालिका हुन्छ। त्यसै गरी Ritu Tiwari goalkeeper jersey number 21, Sanjay Limbu jersey number 14, Vikas Rai team captain jersey number 19, Pradesh Tudu jersey number 3, Bishek Limbu jersey number 4, Rohit Subba jersey 18, Susan Tamang jersey number 8, Rejin Subba jersey number 10, Pradeep Brathoki jersey number 9, Udesh Kamati jersey number 13 र कोच हुनुहुन्छ याम कुमार लिम्बू, म्यानेजर हुनुहुन्छ योगेन्द्र पौडेल, फिजियो हुनुहुन्छ उज्जवल रायमाझी। धन्यवाद।
ल, खेल सुरु हुन गइरहेछ। चाैथाे खुदुनाबारी गोल्ड कपको यो प्री क्वार्टर फाइनल होइन, क्वार्टर फाइनल, अन्तिम क्वार्टर फाइनल।
अन्तिम क्वार्टर फाइनल भद्रपुर।
निलो जर्सीमा छ दमक नगरपालिका भने स्काई कलर जर्सीमा छ भद्रपुर नगरपालिका। खेल सुरु भइसकेको छ। दमक आजको खेल एकदमै रोमाञ्चक हुने सम्भावना छ।
राम्रो आउँछ ल।
खेल राम्रो छ।
क्यामेरै भएमा म 1 लाखको क्यामेरा एउटै लङ भिडियो बनाउने, काट्ने भएर एडिट गर्ने, यस्तो रोकिएको बेला किन गर्ने लामो लामो। एकछिन रोक्नु त। हात फ्याट्टै गोल लाग्छ क्या त्यतिखेर।
यतिकोमा ठिक हुन्छ। निलो जर्सीमा दमक नगरपालिका छ भने स्काई कलरको जर्सीमा भद्रपुर नगरपालिका छ। खेल सुरु भएको 4 मिनट लगभग भइसकेको छ।
अब लाग्न सक्छ, गोल लाग्ने धेरै सफा
लामो प्रहार
धेरै राम्रो निकाल हो होइन।
यसो गर्दा भयो नि त।
हो, गुड हो, गुड
अब भनेको जति ल्याउनु भयो।
हो।
दमक वेकअप, दमकले जित्नुपर्छ है आज।
फेरि पनि दमकले थ्रो हान्ने मौका पाएको छ। दमकको जर्सी नम्बर 6 ले थ्रो हान्दैछन्। दमक खेलाडी खुट्टामा बल, दमकले पास खेलेछ, लामो थ्रो, लामो पास खेलेछ, लामो प्रहार दमकको, तर किपरले सेभ गरेको, किपरले रोकेको अवस्था छ। अफसाइड भएको रहेछ।
यहाँ दाइ को जानु? आफू जानुभयो।
गोल हुने सम्भावना थियो, गोल भएन।
गोल भयो, गोल भइसक्यो।
गोल हुने सम्भावना थियो। गोलको सङ्केत देखाएका छन् अम्पायरले। अब यहाँ के हुन्छ हेरौँ। गोलको सङ्केत अम्पायरले दिइसकेका छन्।
ह्यान्डबल थियो नि, अब त के यस्तो कहिले
अम्पायरले गोल भनिसक्नु भएको छ भने अब के हुन्छ हेरौँ। भद्रपुर 1, दमक नगरपालिका 0। एक गोल भएको छ भर्खरै। थ्रोइङ हान्ने मौका पाएको छ दमक नगरपालिकाले।
यो जस्तो मान्छेले एडिट गर्यो नि, एडिट गर्यो भने टाइम पनि एडिट हुन्छ,
हुन्छ,
टाइमले टेस्ट देखाउँछ त।
भर्खरै मात्र भद्रपुर नगरपालिकाका जर्सी नम्बर 19 विकास राईले खेलको 7औं मिनटमा एक गोल गर्दै आफ्नो टिमलाई अगाडि दिनुभएको छ। धन्यवाद।
आउट। थ्रोइङ भएको छ। भद्रपुर नगरपालिकाले थ्रो पाएको छ। चाैथाे खुदुनाबारी गाेल्डकप आज लास्ट क्वार्टर फाइनल, भद्रपुर नगरपालिका भर्सेस दमक नगरपालिका खेल भइरहेको छ।
भद्रपुर नगरपालिकाले एक गोल लगाएको छ भने दमक नगरपालिका शून्यमा छ। खेलको 11 मिनट चलिरहेको छ। फल भएको छ त्यहाँ। खेलाडीलाई समस्या भएको छ। भद्रपुरका खेलाडी केही समस्या भएर खेल रोकिएको छ।
आज लीला सर अलिक दर्शक अलिक बेसी हो आज।
आज दर्शक अलि हो
हो,
जस्तो अब भद्रपुर री हो नि त,
दर्शक
अब बढ्छन्, अब बढ्छन्, अब बढ्छन् है।
री भएको
आज दर्शक महानुभावहरू पनि अलि धेरै देखिएको अवस्था छ। खेल सुरु भएको छ।
के भयो के
दमक नगरपालिका भर्सेस भद्रपुर नगरपालिका। दमक नगरपालिका निलो जर्सीमा छ भने भद्रपुर नगरपालिका स्काई कलरको जर्सीमा छ। अहिलेसम्मको नतिजा भद्रपुर नगरपालिका एक गोल लगाएको छ भने दमक नगरपालिका शून्यमा छ। दमक नगरपालिकाले फर्स्ट कर्नर पाएको छ।
गोल लाउँछ, गोल लाउँछ, जुम गर्नु।
भद्रपुर नगरपालिकाले क्लियर गर्दैछ। फेरि दमक नगरपालिका किपरले राम्रो सेभ गरेको छ।
एक फर्कायो भने त नि जित्छ है त।
जित्दैन हो त्यो त्यस्तो लाग्यो हो।
फल भएको छ।
कुरा सही छ। ला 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 ला,
भद्रपुरले चान्स पाएको छ तर पोस्ट बाहिर फालेको छ।
लाग्ने गोल थियो।
लाग्ने गोल
अहिले लाग्ने, अहिले लाग्ने थियो,
लाग्ने सम्भावना थियो, पोस्टमा सुट राम्रो भएको भए।
हामीले एउटा कुनै सुविसु त्यस्तोको लागि भनेर नि फ्री वाइफाई ल्याउनु भएको क्या यस्तो
होइन, अब हामीसँग
त्यो होइन, यस्तो जिम्मेवारीमा ठाउँ पहिले नै उनीहरूले हराएको क्याप्चर गरे, हामीले चालु अलमल पर्यो।
ए केही पनि भनेन है। नभए एउटा टक्क आइफोन राख्यो होइन, गर्दा धेरै राम्रो।
त्यो त यहीबाट पनि दुईवटा पेज तिनवटा पेज लिङ्क गर्न मिल्दो रहेछ नि त। जस्तो त्यही क्यामेराबाट नि गणेश दिलाल हुन्छ तपाईँको
कपिराइटहरू खोज्छ नि।
ए कपिराइट आउँछ नि, कपिराइट आउँछ।
स्वयंसेवक पनि यस्तो जुत्ता लाएर पस्न पाउँदैन, यस्तो जुत्ता लाएर जिन्सको प्यान्ट लाएर पस्न पाउँदैन।
दमक नगरपालिकाले फ्री किक पाएको छ। लामो प्रहार, गोल हुने सम्भावना धेरै राम्रो छ। एकदमै गोल भएको छ। दमक नगरपालिकाले गोल लगाएको छ। दमक 1, भद्रपुर 1। एकदमै एकदमै गोल भएको छ।
कसलाई कार्ड दिन आएको
होइन, त्यो कसले लगायो लेख्नु लाग्यो क्या, त्यो जर्सी नम्बर हेर्नु पर्ने कसले लगायो भन्ने कुरा।
किन यता खुल्यो?
ल बधाई छ, बधाई छ दमक नगरपालिकालाई।
कस्तो दामी लाग्यो नि,
दमक 1, भद्रपुर 1 भएको छ।
दमकले जित्छ हौ,
एकदम खेल एकदम रोमाञ्चक छ,
दमकले नि जित्छ।
खेल चलिसकेको छ।
दमकको किन राम्रो हुन्छ भने नि,
दमक नगरपालिकाले खेलिरहेछ।
दमकको नि तपाईँको हिजो दुईवटा तिनवटा केटा मात्रै ल्याएको छ। हो यस्तो हुन्छ क्या गेम चाहिँ। हो यो चाहिँ गोल्ड कप भनेको चाहिँ आज मात्रै भयो। गोल्ड कप चाहिँ
खेल सञ्चालन भएको 20 मिनटमा दमक नगरपालिका जर्सी नम्बर 10 सञ्जय धिमालले एक गोल गर्दै गोललाई बराबरी बनाउनु भएको छ।
ए के गोल्ड कपमा यतै हाल त यतै हाल, नो गोल त। अब यस्तै त्यस्तो हुन्छ नि, जुरुक मान्छे उठ्छ नि त्यस्तै गोल त।
खेललाई बराबरीमा बनाउनु भएको छ।
अब कराउँछ, अब प्याजी खाएर आएर कराउँछ।
भद्रपुर नगरपालिकाले गोल हान्दैछ भने फेरि आउट भएको छ।
तर भद्रपुरले थप्छ नि, हेर्नु कि भद्रपुरले थप्छ कि दमकले थप्न त सक्छ, गोल त थप्छै थप्छ।
खेल एकदम रोमाञ्चक भइरहेछ।
दमकले नि जित्छ कि क्या हो?
दमकले जित्न सक्छ। लामो प्रहार छ भद्रपुरका खेलाडीको,
तर भन्नु त सक्दैन।
पास कति राम्रो छ हेर्नु, यस्तो हो नि त पासमा। हिजो त पास पनि के खेलेको यार।
लामो प्रहार आउट भएको छ। आज दर्शकहरू पनि हिजो अस्तिको भन्दा एकदमै धेरै हुनुहुन्छ। दर्शक भरिएको अवस्था छ।
के गर्नुपर्छ भने
अफसाइड। भद्रपुर नगरपालिका अफ। लामो प्रहार, किपरले सहजै जोगाएका छन्।
कति ढिलो गर्छ क्या त्यो किपरले।
फेरि पनि भद्रपुर नगरपालिका खेलाडीको खुट्टामा गोल छ। यहाँ गोल हुने सम्भावना धेरै थियो, तर फेरि पनि भद्रपुर नगरपालिका।
ह्यान्डबल थियो त नि, ह्यान्डबल थियो त।
अम्पायरले नदेखेपछि
तेरो नम्बर।
दमक
तान तान त्यहाँ तान। हो, काट काट काट।
त्यसलाई त कुट्नु पर्छ। कस्तो नि भन्नु है, म थियो भने त वाइदिन्थेँ नि त्यसै।
आवेगमा आउनु हुँदैन,
भद्रपुरको गल्ती गल्ती थियो नि भद्रपुरको।
कार्डै चाहिँ होइन, रफ्सी हो, कार्डै पाउने तरिका चाहिँ होइन। कार्ड पाउनलाई त यस्तो हुन्छ क्या
खेल हो, खेलमा अब त्यस्तो भइहाल्छ, सबै जोसमा हुन्छ नि त। दमक नगरपालिका खेलाडीले
कस्तो राम्रो,
बल हानेका छन् भने
अनि रफ भएन भने मजा आउँछ त, कार्ड पाएन भने चाहिँ मजा आउँछ त।
ग्यादरिङ गर्दैन, ग्यादरिङ गर्नु पर्यो नि यस्तोमा।
ए सूर्य ब्रो
आज चाैथाे खुदुनाबारी गाेल्डकपको क्वार्टर फाइनल खेलमा चाहिँ दमक नगरपालिका र भद्रपुर नगरपालिकाहरू बिच खेल भइरहेछ।
ए के गर्छ है? मलाई छेक्दैन फेरि।
खेल एकदम रोमाञ्चक छ।
मात्रै रहेछ है यो।
अहिलेसम्म 20-22 मिनटको खेल रनिङ भइरहेको छ भने दमक नगरपालिका 1, भद्रपुर नगरपालिका 1 भइरहेको छ। एकदम रोमाञ्चक खेल छ। दर्शक पनि आज भरिभरा हुनुहुन्छ। थ्रो भएको छ,
ताकेर हान्नु छेक्नु नि, ग्यादरिङ गर्दैन। हान्नु दिइरहेछ ऊ, ताकेर ताकेर हान्नु दियो। हो, ऊ अब भयो।
गोल हुन सक्छ यहाँ, राम्रो प्रहार, तर त्यहाँ बचाएका छन् दमकका खेलाडीले।
हो,
दमकले लगिरहेछ, फेरि भद्रपुरका खेलाडीको खुट्टामा बल। खेल एकदम रोमाञ्चक भइरहेछ एकदमै। दमकका खेलाडीको खुट्टामा बल, फेरि पनि दमक,
उता 13 नम्बर बसिरहेको छ।
कति राम्रो कति छिटो खेलेको यार, कति राम्रो कति छिटो खेलेको के गोल दुइटैको।
कसले? ए अँ राम्रो छ।
हेर्नु न कस्तो छ फास्टिङ, फास्टिङ क्या।
लामो प्रहार गरेका छन्।